नेवारी भाषामा य भनेको मन पर्ने र मरी भनेको रोटी भन्ने बुझिन्छ। ऐतिहासिक पाञ्चाल नगरमा सुचन्द्र नाम गरेका किसान बस्थे। ती किसान आफ्नो खेतीपाती गरेर जीविकोपार्जन गर्दथे। उनै सुचन्द्र दयालु र दानी स्वभावको भन्ने कुरा कुबेर भगवानले थाहा पाएपछि किसानको परीक्षा लिन भिक्षुको भेषमा आएको किंवदन्ती छ। सुचन्द्रले नयाँ धानको पिठो बनाएर आफ्नो घरमा भएको चाकु हालेर यमरी बनाउनु भयो। भिक्षु भेषमा रहेका कुबेरलाई समेत खुवाउनु भयो। कुबेरले नयाँ परिकार यमरी मन पराएको किंवदन्तीमा उल्लेख छ।
यमरी हामी नेवारहरूको एकदम शक्तिवर्धक खाना भन्छौँ, जुन चाहिँ एकदम स्वादिष्ट पनि छ। र यमरी उत्पत्तिको विषयलाई लिएर कुरा गरिरहनु पर्दाखेरि एउटा इतिहास छ, एउटा स्टोरी छ, जसले चाहिँ यमरी पनौतीमै बनेको हो भन्ने कुरा चाहिँ प्रुफ गर्छ।
सांस्कृतिक खाना यमरीको प्रवर्धन र संरक्षणसँगै उद्गम स्थलको प्रचार गर्न पनौती नगरपालिकाले यमरी महोत्सवको आयोजना गरेको छ। विश्व सम्पदामा सूचीकृत हुन लागेको सहर पनौतीलाई यमरीको उद्गम स्थल रहेको समेत प्रचार गर्न नगरपालिकाले यमरीको ब्रान्डिङमा समेत पहल गरेको छ।
नेपाल भाषाको उत्पत्ति हुने, पाँच पाण्डवहरूको वनवास जाँदाखेरि उत्पत्ति भएको नेपाल भाषा त्यो सँगै उत्पत्ति भएको भन्ने एउटा किंवदन्तीहरू चाहिँ छ। वास्तवमा यमरी यहाँबाट उत्पादन भएको हो भने त्यो सँगसँगै तलेजु र कुमारीको पनि नेपाल अधिराज्यभित्र पहिलो प्रवेश गरेको ठाउँ यो पनौती हो। यी दुइटैलाई हामीले यसलाई मिलाएर यसलाई प्रवर्धन गर्दै जानुपर्छ।
यमरी बनाउने प्रचलन पुरानो भए पनि यमरी महोत्सवमा के युवा के वृद्ध सबैले हौसिएर यमरी बनाइरहेको देख्न सकिन्थ्यो।
चामलको पिठोबाट हैन, चामलको पिठो मुसेर चाकु राख्ने, चाकुहरू राखेर, अब चाकु राख्ने भए चाकु राखेर, तिलहरू राखेर, नरिवल राखेर, अब अनि खुवाको बनाउने भए खुवा राखेर त्यसरी बनाइन्छ।
पिठो बनाउनु पर्छ, पिठो चामल पेर्नुपर्छ, चामल पेरेर पिठो पेर्नु लानुपर्छ, पिठो पेरेर ल्याएर बनाउने।
यमरीको उद्गम स्थल मानिएको पनौतीमा 12 महिना त्यहाँ पुग्ने आन्तरिक र बाह्य पर्यटकले यमरी खान पाउँछन्। यहाँका युवा अहिले यमरीलाई ब्रान्डिङ गर्न र प्रचार प्रसार गर्नका लागि लागि परेका छन्। कान्तिपुर समाचारका लागि पूजन धिताल, पनौती, काभ्रे पलाञ्चोक।